संगठन हो त्यहाँ।
अनि ए हाम्रो उदय दाई है, नमस्कार दाई, भ्लग बनाउँदैछु क्या दाई, स्वागत छ है तपाईँलाई मेरो भ्लगमा।
ए ल ल ल, म उदय राई ल। ओके हो। ल सबैलाई चाहिँ नमस्कार। म उदय बहादुर राई, प्रवासी श्रमिक युनियन एमटियुमा चाहिँ म अध्यक्ष पद सम्हालिरहेको छु। आज चाहिँ यो तुङदेमुनमा चाहिँ नेपाली प्रवासी श्रमिकहरू धेरै आउँछन् र हामीले चाहिँ त्यसै कारण हामीले एमटियुको प्रचार प्रसार गरिरहेका छौँ। सबैलाई चाहिँ मजदुर सङ्गठनमा लाग्नुपर्छ। नीति नियम खराब छ, यो इपिएस लगायत E74 सबै खराब छ र हाम्रो अधिकार छैन। यो अधिकारलाई चाहिँ हाम्रो अधिकार सुनिश्चित हुनु पर्यो। त्यो अधिकार सुनिश्चित हुने कानुन के त भन्दा डब्लुपिएस वर्क पर्मिट सिस्टममा हो, त्यो सिस्टम लागू गर्न पर्यो र यसको लागि प्रवासी श्रमिकहरू हामी सङ्गठित हुनुपर्छ भनेर भन्नको लागि हामी आइरहेका छौँ। यो तपाईँ हामी सङ्गठित भएर आवाज उठाइएन भने कुनै पनि किसिमको कानुन परिवर्तन हुँदैन। अझ हाम्रो अधिकारहरू कटौती गरिरहेको छ, हाम्रो अधिकारहरू हनन गरिरहेको छ। त्यो भएको हुनाले यो हाम्रो अधिकार सुनिश्चित गर्नको लागि तपाईँ हामी मजदुर युनियनमा चाहिँ सङ्गठित हुनुपर्ने हुन्छ। अरू संस्था होइन, मजदुर युनियनमा। यो मजदुर युनियन चाहिँ हाम्रो प्रवासी श्रमिक युनियन भन्ने छ। यो 2005मा गठन गरिएको हो र यसमा सम्पूर्ण देशका प्रवासी श्रमिकहरू सहभागी हुन, सदस्य हुन सक्नुहुनेछ र हामीले निरन्तर रूपमा आवाज उठाइरहेका छौँ। तपाईँ हाम्रो सङ्घर्ष बिना कुनै पनि कानुन परिवर्तन हुँदैन र यो एमटियुले डब्लुपिएस लागू हुनुपर्छ। E7, E7, E74, E9लाई चाहिँ डब्लुपिएस स्वेच्छाले कम्पनी परिवर्तन गर्न पाउने, सबै अधिकार सुनिश्चित हुने, प्रवासी श्रमिकहरूको सबै अधिकार सुनिश्चित हुने कानुन डब्लुपिएस लागू गराउनको लागि दबाब दिन अर्को महिना अक्टोबरको 6 तारिक, यो आउँदो अर्को महिनाको 6 तारिक सौली स्टेसनमा दिनको 2 बजे बृहत कार्यक्रमको राष्ट्रिय जुलुसको आयोजना गर्दैछ। यसमा सबै देशका प्रवासी श्रमिकको सहभाग हौँ। धन्यवाद बहिनी, धन्यवाद, आउनुहोस् है।
दाई धन्यवाद।
ल है, तपाईँको यो ब्लग सबैले हेरुन् र यो बुझ्नु पनि पर्यो। बुझ्नु हेर्ने मात्रै एक कानले सुन्ने अर्को कानले उडाउने होइन कि हामीले बुझ्नु पर्यो किन मजदुर सङ्गठनमा हामी सङ्गठित हुने, किन हामीले अधिकार कोरियामा चाहिँ अधिकारलाई आवाज उठाउने भन्ने कुरो शोषण दमन छ हामीलाई।
हजुर दाई, हजुर हजुर हजुर।
हामीलाई अधिकार हनन भएको छ, हामीलाई मानवको रूपमा गनिँदैन, हामीलाई एउटा उनीहरूको नाफा कमाउने औजारको रूपमा मात्रै सोच्छ। हामीलाई हेर्नुहोस्, हामीले भोगिरहेका छौँ। हाम्रो पाइला पाइलामा हामीलाई विभेद छ, हामीलाई भेदभाव छ। प्रवासी श्रमिकहरू त्यो मरे पनि हुन्छ भन्छ, हामीले लाखौँ मरिरहेको छ, हाम्रो वास्ता छैन। त्यो भएको हुनाले यसको लागि हामीले हाम्रो अधिकारको लागि, हाम्रो अस्तित्वको लागि, हाम्रो सुरक्षित कार्यस्थलको लागि आवाज उठाउने आउनुहोस्, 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 आउनुहोस्।
हस् दाइ, हजुरको मैले धेरै हेरिरहेको हुन्छु।
त्यो
हजुरले चाहिँ अब मजदुरहरूको धेरै आवाजहरू उठाइरहनु भएको छ। आज चाहिँ मैले तपाईँसँग भेट्न पाएँ अनि मेरो भ्लगमा पनि तपाईँको आवाज समेट्न पाएँ, धन्यवाद। अनि तपाईँको हाम्रो मजदुरहरूको लागि आवाज उठाउनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई मैले यही हो उसमा प्रोग्रामहरू आउँदाखेरि देखिरहेको हुन्छु।
हो
हस्
आउनु भयो। अब यो अर्को केमा कृषिमा बहिनी त्यो सन्डेमा अर्को 6 तारिक बृहत कार्यक्रम छ हाम्रो अधिराज्यव्यापी हो र साथीहरू सौली स्टेसनमा गेट नम्बर 1मा साथीहरूलाई भनिदिने नि है, भनिदिने जाऊ भनिदिने।
हजुर, कृषिमा हो। हजुर, कुन ठाउँमा भन्नुभयो? ए हुन्छ, हस् हुन्छ हुन्छ दाइ,
अब सबै सङ्गठित भएर करायो भने अझ खतम हुन्छ है। अब बुझेकै छौ, अब सन्डे हो, तिमीहरूलाई अब काम गर्नुपर्ने 12 घन्टा, अनि त्यहाँदेखि बिदा पनि छैन, पैसा छ बिदा पनि दिँदैन।
हुन्छ हस्।
त्यसरी सबभन्दा शोषण सबैतिर छ छनलाई, अझ कृषिमा छ, थप कृषिमा छ क्या।
हजुर
त्यो भएको हुनाले हरेक क्षेत्रमा छ। त्यो सुधारको लागि हामीले गर्नुपर्ने हुन्छ।
हजुर, सुविधाहरू चाहिँ कमै छ त्यही।
कम छ, कम छ भने खतम छ।
हजुर
त्यो भएको हुनाले हामीले आवाज उठाउनुपर्छ भन्ने यही हो। तर कहाँबाट भने मजदुर सङ्गठनबाट, अन्तबाट सम्भव छैन। अन्तबाट त्यो उसको कामै होइन क्या।
हो एकदम।
एनआरएको त्यो काम होइन, अब त्यो एउटा क्षेत्रीय संस्थाको त्यो काम होइन। उसले चाहिँ के छ, क्षेत्रीय संस्थाको लागि समस्या पऱ्यो भने समाधान गर्ला होइन, तर सरकारलाई यसो गर्न सक्दैन कि त्यो भनेको मजदुर सङ्गठनलाई मात्रै आवाज छ।
हजुर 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 दाइ, हुन्छ, हस् हस्, धन्यवाद दाइ।
अरू भाइ छ, ल ल ल ल ल भाइ के छ, ल ल ल ल ल धन्यवाद धन्यवाद।
हस्, दाइको कुरा सुनिहाल्नुभयो। अब तपाईँहरू आउन सक्नुहुनेछ, जोइन गर्नुहुनेछ, आवाज दाइसँग सँगै उठाउन सक्नुहुनेछ।
म चाहिँ के छ ल।
हामीले लिएको छ।